रवि लामिछानेजी विरुद्ध बजारमा सडकमा कुनै शिखण्डी उतारेर त्यतिखेर ज्ञानबहादुर शाहीजी उर्फ ज्ञानेन्द्र शाहीजीले अपहरणको बात लगाउन खोज्नु भएको थियो। आज तपाईले अडियो सुनिरहनु भएको छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, रविजीको अपमान हुने गरी मालै लगाउँदैन त्यो को हो र भनेर भनेको ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीको विषयमा नेपाली जनताले सबै कुरा थाहा पाइसके। ज्ञानेन्द्र शाही भनिने ज्ञानबहादुर शाही एन्ड कम्पनी चाहिँ दाग परे तिवारी नत्र गोतामे, अर्थात् जता काफल पाक्छ त्यतै चरी नाच्यो शैलीमा। यसो पनि भन्न सक्नुहुन्छ, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास। बिहान नेपाली काङ्ग्रेसको घरमा पुग्यो, होइन हामी त यसो मिसकल गर्न हिँडे हो, राजावादीहरूलाई उपयोग गर्न हिँडे। अब राजावादीले उहाँहरूलाई उपयोग गरे हो कि उहाँले गरे हो यो मलाई थाहा छैन। नेपालबाट तपाईँको एसएलसी योग्यता हासिल गर्ने अथवा त्योभन्दा अगाडि बढ्ने मन छ भने तपाईँलाई ट्युसन वा कोचिङ पढाउन म पनि तयार छु। गगनजीलाई म होसियार तुल्याउन चाहन्छु, लोकतन्त्रको मसिया हुने सोख बोक्ने गगन थापाजी, तपाई छाती खोलेर यदि प्रतिस्पर्धाको मैदानमा आउन चाहनुहुन्छ भने म पनि तपाईसँग वैचारिक प्रतिस्पर्धा गर्नको निम्ति तयार छु। आउनुहोस्, वारके टेलिभिजन सबै साथीहरू बोलाउँ, यो एकदम वैचारिक डिस्कसन गर्छु म तपाईसँग। के तपाई त्यही मान्छे होइन जसले कृष्ण सिटौला, रामचन्द्र पौडेल, शेरबहादुर देउवा, विश्वप्रकाश शर्मा लगायत नेपाली काङ्ग्रेसका अरू नेताहरूसँग मिलेर विदेशी बुहारीलाई तुरन्त नागरिकता दिनु पर्यो, अमरेश कुमार सिंहसँग मिलेर विदेशी नागरिकलाई ज्वाइँलाई पनि नागरिकता दिनु पर्यो भनेर राष्ट्रघाती चलखेल गरिरहेको तपाईँ नै होइन। यो देशमा नेपालीहरूलाई अल्पसङ्ख्या बनाएर विदेशी ज्वाइँ र अनि बुहारी भरेर यो देशलाई अल्पसङ्ख्या बनाएर कुनै राजेन्द्र महतो टाइपको जो विदेशीको दाल भात डुकु खाएर सीमा ढोकेर नाकाबन्दी टाका नेपालमा ढुङ्गा हान्थे, त्यस्ता तत्त्वलाई भोलि राष्ट्रपति वा प्रधानमन्त्री बनाएर अनि यो देश डुबाउने, विदेशीहरूको एजेन्टलाई भाडाका टट्टुला सत्तामा पुर्याएर यो देश डुबाउने एउटा खेलोमेलो हो।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
पुण्य गौतम सर हुनुहुन्छ हाम्रो साथमा, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
तपाईँका आवाजहरू बुलन्द गरिरहनु भएको छ, पछिल्लो समयमा कुन विषयमा तपाईँका आवाजहरू घन्किरहेका छन् बजारमा?
यी यस्तै अब आज संविधान दिवस भव्यतापूर्वक संविधान दिवस मनाइँदा केही सीमे भूमे पराजित शक्तिहरू कुणा कर्कट बनिसकेपछि पनि हामी प्रेतात्मा जस्तो बिउजिन चाहन्छौँ भनेर दुस्साहस गरिरहेका शक्तिहरू अहिले प्रेतात्मा जस्तै नेपाली राजनीतिक आकाशमा मडराइरहेका छन्। अब यिनीहरूलाई च्यालेन्ज गर्दै संविधान दिवस मनाइएको छ र संविधानको यो फोर्थ एनिभर्सरी भव्यतापूर्वक मनाइसकेपछि यो लोकतन्त्र पनि अहिले किशोर अवस्थामा पुगिसकेको छ, तपाईँलाई थाहा छ। त्यसकारण देशको समृद्धि, विकास आदि इत्यादिको पक्षमा सरकारले दह्रो खरो स्ट्यान्ड लिएको छ र निकट भविष्यमा तपाईँका यी क्यामेराहरू एकचोटि यिनले फुर्सद पाउँदैनन्, पालो पाउँदैनन्, किनभने चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपालमा भव्यतापूर्ण भिजिट अब एक महिनाभित्र हुँदैछ। त्यसकारण त्यसको तयारीमा हामी छौँ। राष्ट्र नै उहाँको स्वागतको निम्ति मानौ रेड कार्पेट ओछ्याउँदैछ। अब हेर्नुहोस्, मेरो उहाँसँग गोरु बेचेको साइनो पनि छैन, कुनै लेनादेना छैन। म त शुभकामना दिन्छु, तपाईँको प्रगति होस्, उन्नति होस्। किनभने एउटा जुम्लाबाट आएको मान्छेले कमसेकम देशमा अब त्यति ब्याकवर्ड सोसाइटीबाट आउँदा पनि, धेरै नपढे पनि उहाँले एउटा इज्जत प्रतिष्ठा कमाउनु भएको छ। त्यो इज्जत प्रतिष्ठालाई माटोमा मिलाउने हो कि अथवा यो तथाकथित भ्रष्टाचार विरोधको नाटक गरेर उहाँले जसरी प्रतिगामी मण्डले किसिमको राजनीति गरिरहनु भएको छ, त्यसप्रति मेरो विशेष आपत्ति हो।
तर तपाईँले नि उहाँको लागि एसएलसी मात्र पास गर्नुभएको भनेर, शैक्षिक योग्यता नभएको भनेर तपाईँले नि भन्नुभयो नि त उहाँको बारेमा।
हेर्नुहोस्, म पढाइलाई एकदम सर्वोपरि हो, यही ठुलो हो भनेर भन्दिनँ। होला म पिएचडी स्कलर भएको एउटा दम्म देखायो भन्ने यहाँहरूलाई लाग्ला, बिल्कुल त्यो होइन। किनभने अब त्यसो त महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि बिए बिएल हुनुहुन्थ्यो, बीपी कोइराला खुदै अब बिएसम्मको योग्यता थियो बीपी कोइरालाको पनि, अरू भेटरान नेताहरूको पनि शैक्षिक योग्यता कम होला, पिएचडी नै गर्ने मान्छेहरूको पनि अवस्था हामीले देखेका छौँ।
जस्तो मैले
त्यसकारण मैले भन्न खोजेको चाहिँ, तपाईँले भन्न खोजेको कुरा अहिले सुन्छु, मैले भन्न खोजेको कुरा के भने कुरो ज्यादै स्पष्ट गर्नुपर्छ, सत्य बोल्नुपर्छ। उहाँले देश र जनतालाई ढाँट्नुभयो, त्यही हो भ्रष्टाचार भनेको। म प्रष्टै भन्न चाहन्छु कि उहाँले जब अस्ति पत्रकारहरूले उहाँलाई प्रश्न राखे नि, तपाईँ त तपाईँको नाम ज्ञानबहादुर शाही रहेछ, तपाईँले किन ढाँट्नुभयो नेपाली जनतालाई, तपाईँले सिए पढेकै छैन रहेछ, तपाईँले जुम्लामा नेपालमा एसएलसी फेल भइसकेपछि इन्डियाबाट नक्कली सर्टिफिकेट ल्याउनु भएछ, तपाईँलाई कतिपयले रको एजेन्ट भनेर आरोप लगाइरहेका छन्, तपाईँको यो करोडौँ रुपियाँको स्रोत के हो, जस्तो खर्च गर्नुहुन्छ, प्लेनमा हिँड्नुहुन्छ, महँगा महँगा होटलमा बस्नुहुन्छ भन्दा उहाँ एकदम नाजवाफ भएर स्तब्ध भएर बस्नुभयो। त्यसको जवाफ नेपाली जनतालाई चाहिएको छ। मैले भनेकै होइन, मैले त मेरो कुरा के हो भने म कुनै पनि मान्छेलाई शैक्षिक योग्यताको आधारमा त्यो तुलामा तौलिन्न, किनभने लोकसेवाको लागि प्रोफेसर हुनको लागि एकाडेमिक क्षमता चाहिएला। तर यो देशको ठुल्ठुला अखबारकै सम्पादकहरू तपाईँलाई थाहा छ, कोही एसएलसी योग्यताको हुनुहुन्छ, कोही इन्टरमिडिएट हुनुहुन्छ, कोही +2 पनि नछिचोलेको हुनुहुन्छ। त्यसकारण ड्राइभिङ सिटमै शैक्षिक योग्यता कमै भएका मान्छेले पनि लिड गरिरहेका छन्। सवाल तपाईँलाई थाहा छ, यो देशको परराष्ट्र मन्त्रीज्यूले पनि बहुत साँचो बोलेर हो, म तेज तरार दिमागको भए पनि मैले त्यतिखेर मौका पाइनँ, त्यसकारण मेरो योग्यता यति हो भनेर भन्नुभएको छ। त्यसकारण ज्ञानेन्द्र शाही भनिने ज्ञानबहादुर शाहीजी, तपाईँले लजाउनु पर्दैन। करिश्मा मानन्धरले, शान्ता चौधरीले अहिले यो उमेरमा एक हिसाबले बुढेसकाल त नभनौँ, फेरि उहाँहरू रिसाउनुहुन्छ, प्रौढ अवस्थामा पुग्दाखेरि एसई परीक्षा दिएर पास गर्नुभएको अवस्था छ। त्यसकारणले गर्दाखेरि म त उहाँलाई भन्छु, यदि तपाईँको शैक्षिक योग्यता टुटेकोमा तपाईँलाई कुण्ठा छ भने तपाईँ ढाँट्दै नहिँड्नुहोस्, स्पष्ट कुरा गर्नुहोस्। नेपालबाट तपाईँको एसएलसी योग्यता हासिल गर्ने अथवा त्योभन्दा अगाडि बढ्ने मन छ भने तपाईँलाई ट्युसन वा कोचिङ पढाउन म पनि तयार छु।
किन तपाईँ त एउटा उहाँको लागि विरोध गर्ने मान्छे, उहाँलाई चाहिँ पढाएर फेरि आफूसँग तुलनात्मक तरिकाले एकदम योग्य बनाउन खोज्नुभएको कि के हो?
अरे म सबै मान्छे योग्य भएको देख्न चाहन्छु। मैले भन्न खोजेको के भने मेरो त व्यक्तिगत वैरभाव पटक्कै छैन के उहाँप्रति। उहाँले पो मलाई अन्टसन्ट के के भन्नुहुन्छ, बकबक गर्नुहुन्छ, कहिले युट्युबमा कहिले फेसबुक लाइभमा मेरो नाममा अनेक खालका उपमाहरू दिएर उहाँले इकार उकार लगाएर कुरा गर्नु हुँदो रहेछ। त्यसकारण त्यो विषयमा मेरो आपत्ति होइन। कुरा के हो भने यहाँ इमान्दारिता भएन। जस्तो मैले बारम्बार भन्न खोजेको कुरा के हो भने उहाँहरू के हो त यहाँ गाठे एकजना राजावादी भन्नेले मलाई फोन गर्नु होइन, अब हामी त राजाभन्दा चर्का राजावादी पऱ्यौँ उहाँले भनेको कुरा। अब किनभने उहाँले त्यसो भन्नु स्वाभाविक हो। अब राजा पूर्व राजाले टाटा बाई बाई गरेर नारायण हिटी जनताकै नासो हो, मलाई नागार्जुन देऊ, कविता लेख्छु, चराचुरुङ्गीको आवाज आउँछ, गीत सुन्छु, जी शाह हुँ। अब हृदयेन्द्रलाई कता स्थापित गर्ने त्यो विषयमा सोध्छु। अब म अरबौँको व्यवसाय छ त्यो सम्हाल्छु, किनभने अब राजाहरूको कुनै व्यवसाय भएको पनि तपाईँलाई थाहा छैन, कुन माध्यमद्वारा अरबौँको सम्पत्ति आयो मलाई थाहा छैन। त्यसो भनेर उहाँ चाहिँ नारायण हिटी छोड्नुभयो। अब उहाँहरू ज्ञानेन्द्र शाही भनिने ज्ञानबहादुर शाही एन्ड कम्पनी चाहिँ दाग परे तिवारी नत्र गोतामे, अर्थात् जता काफल पाक्छ त्यतै चरी नाच्यो शैलीमा। यसो पनि भन्न सक्नुहुन्छ, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास। बिहान नेपाली काङ्ग्रेसको घरमा पुग्यो, होइन हामी त यसो मिसकल गर्न हिँडे हो, राजावादीहरूलाई उपयोग गर्न हिँडे। अब राजावादीले उहाँहरूलाई उपयोग गरे हो कि उहाँले गरे हो यो मलाई थाहा छैन। मुसा बिरालोको खेल भइरहेछ। हामी त आत्मैदेखि तपाईँहरूको सहयोगी हो भन्ने राजावादी भेट्यो त्यहीँ ठिक, जता भेट्यो उतै, जता मल्खु उतै ढल्कु टाइपले अवसरवादी नीति लिएर हिँड्नु भएन क्या। अब तपाईँलाई थाहा छ उहाँले दुईटा कस्तो अनौठो कुरा गर्नुभएको छ। उहाँहरूले एकातिर चाहिँ राज्यको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित चाहिन्छ भनेर भन्नुभएको छ, अर्कोतिर शाह वंशकै कुनै मान्छेले पर्मानेन्ट इन्स्टिट्युसन चलाउनु पर्यो भनेर उहाँले गणतन्त्र विरोधी कुरा गर्नुभएको छ। एकातिर गणतन्त्रको वकालत गरे जस्तो, अर्कोतिर गणतन्त्र विरोधी जस्तो। किन स्पष्ट हुनुहुन्न, किन घिसपेटी कुरा गर्नुहुन्छ? उहाँहरूले भन्नु पर्यो नि त, हामी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले दिएको हरिया हरिया डलर युरो भारू खाएर आत्मा बेचिसकेर नेपाललाई द्वन्द्वको मैदानमा रुवान्डा जस्तो लाखौँ लाख मान्छे कत्लेआम गर्नको निम्ति आएका हौँ भनेर के स्पष्ट भन्नु पर्यो, खुलेआम कुरा गर्नु पर्यो।
पल कागमेले अहिले जसरी रुवान्डाको पुनर्निर्माण गर्नुभएको छ, यो देशको पनि पुनर्निर्माण भइरहेको बेलामा यस्ता खालका गतिविधि गर्न सुहाउँदैन। र अर्को कुरा के छ भने डरलाग्दो कुरा हेर्नुहोस्, यो प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको चाहिँ कस्तो हो भने नि, विष लड्डु जस्तो के, सुगर कोटेड, हेर्दा बहुत सुन्दर एकदम राम्रो छ, क्वाप्पै खाइहाल्नु जस्तो छ, क्वाप्पै खानुहोस् एकछिनपछि डङरङ्गै ढल्नुहुन्छ किनभने विष छ। विष लड्डु भनेको कस्तो कुरा हो जस्तो हो त्यस्तै यो माग, यो प्रस्ताव हो। यो डरलाग्दो कुरा किन हो भने नेपाली जनतालाई यसो हेर्दा त जनताले प्रत्यक्ष आफ्नो राष्ट्रपति वा प्रधानमन्त्री छान्न पाउने एउटा प्रजातान्त्रिक अधिकार जस्तो देखिन्छ। त्यो किन ल्याएको थाहा छ? यो देशमा नेपालीहरूलाई अल्पसङ्ख्या बनाएर विदेशी ज्वाइँ र अनि बुहारी भरेर यो देशलाई अल्पसङ्ख्या बनाएर कुनै राजेन्द्र महतो टाइपको जो विदेशीको दाल भात डुकु खाएर सीमा ढोकेर नाकाबन्दी टाका नेपालमा ढुङ्गा हान्थे, त्यस्ता तत्त्वलाई भोलि राष्ट्रपति वा प्रधानमन्त्री बनाएर अनि यो देश डुबाउने, विदेशीहरूको एजेन्टलाई भाडाका टट्टुला सत्तामा पुर्याएर यो देश डुबाउने एउटा खेलोमेलो हो। योभन्दा त बरु अहिले चलिआएको वेस्टमिनिस्टर सम्झौतामा छौँ हामी, कम्प्रोमाइजिङ छौँ, हाम्रो लक्ष्य त समाजवाद हो, त्यतातिर अगाडि बढ्छौँ। त्यसकारण ख्याल गर्नुहोला, आज ज्ञानबहादुर शाहीजीले यदि प्लेनमै गएर हाइज्याक शैलीमा हल्ला खल्ला गर्नु छ भने, त्यत्रो मूल्य चुकाउनु छ भने कमसेकम नेपाली काङ्ग्रेसका नेताहरू भएको ठाउँमा गएर उहाँले र्याखऱ्याक्ती पार्नु पर्थ्यो। नेकपाले त एउटा राष्ट्रवादी स्ट्यान्ड राख्यो, कमसेकम 7 वर्ष नपुगिकन विदेशी बुहारीलाई नागरिकता नदिउँ है, अङ्गीकृत भनेर देश जोगाउने कुरा गर्यो। तपाईँहरूले 10 वर्ष भन्नुहोस् अथवा 7 वर्ष सहित तपाईँहरू चाहिँ एक हातमा मङ्गल सिउँदोमा सिन्दुर ढल्काउने, मङ्गलसूत्र हल्लाउने अनि बुहारीलाई तात्तातो नागरिकता दिनुपर्छ। विदेश त्यति मात्रै होइन, नेपाली चेलीसँग विवाह गर्ने ज्वाइँलाई पनि थपक्क नागरिकता तिमीलाई उपहार हो, बम्पर उपहार भनेर दिनुपर्छ भनेर यो देशलाई फिजी जस्तै बनाउने, फिजीमा जसरी महेन्द्र चौधरी गएर प्रधानमन्त्री भएका थिए, मोरिसस जस्तो बनाउने, नेपालको सार्वभौम सत्ता समाप्त गरेर सिक्किमीकरण गर्ने गुरु योजनामा तपाईँहरूले किन सिग्नेचर गरेको भनेर र्याखऱ्याक्ती पारेको भए खादा र फुलको माला लिएर अरू होइन मै जान्थे पहिला। त्यस कारणले गर्दाखेरि यहाँ गडबडी छ है कुरा। र यही मेसोमा गगन थापाजी गडगडाएर आउनुभयो, देखिहाल्नुभयो। गगन थापाजी गडगडाएर आएर के भन्नुभयो भने, होइन अब यसरी निषेध त गर्न पाइँदैन, कुरा सुन्दा त ठिकै हो, निषेध गर्न पाइँदैन। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही मात्रै होइन, ज्ञानेन्द्र शाहले पनि आफ्नो विचार प्रवाह गर्न पाउनुपर्छ भनेर उहाँले भन्नुभयो। सुन्दा प्रजातान्त्रिक छ। गगनजी प्रिय मित्र भनिरहेको छु म तपाईँलाई, गगनजीलाई म होसियार तुल्याउन चाहन्छु। लोकतन्त्रको मसिहा हुने सोख बोक्ने गगन थापाजी, तपाई छाती खोलेर यदि प्रतिस्पर्धाको मैदानमा आउन चाहनुहुन्छ भने म पनि तपाईसँग वैचारिक प्रतिस्पर्धा गर्नको निम्ति तयार छु। आउनुहोस्, वारके टेलिभिजन सबै साथीहरू बोलाउँ, यो एकदम वैचारिक डिस्कसन गर्छु म तपाईसँग। के तपाई त्यही मान्छे होइन जसले कृष्ण सिटौला, रामचन्द्र पौडेल, शेरबहादुर देउवा, विश्वप्रकाश शर्मा लगायत नेपाली काङ्ग्रेसका अरू नेताहरूसँग मिलेर विदेशी बुहारीलाई तुरन्त नागरिकता दिनु पर्यो, अमरेश कुमार सिंहसँग मिलेर विदेशी नागरिकलाई ज्वाइँलाई पनि नागरिकता दिनु पर्यो भनेर राष्ट्रघाती चलखेल गरिरहेको तपाईँ नै होइन? नाकाबन्दी ताका ओठमा भोटे ताल्चा ठोकेर बस्ने गगन थापाजी तपाईँ नै होइन? अनि अर्को कुरा पनि ख्याल गर्नुपर्छ, अहिले तपाईँले यो कुरा वकालत गरिरहँदा एउटा कुरा बिर्सिनुभयो। के तपाईँलाई थाहा छ गगनजी, अमेरिकामा तपाईँले डोनाल्ड ट्रम्पको आलोचना गर्न पाउनुहुन्छ अनि बाराक ओबामाको खोइरो खट्न पाउनुहुन्छ, डेमोक्रेट र रिपब्लिकनको झाँको झार्न पाउनुहुन्छ, तर तपाईँले त्यहाँ गणतन्त्रको रौँ हल्लाउने कोसिस गर्नुभयो, गणतन्त्रको विरुद्ध बगावत गर्नुभयो, संविधान विरुद्ध धावा बोल्नुभयो भने लगेर कमसेकम 10-15 वर्ष कुहाइदिन्छ, सडाइदिन्छ। भारतमा समेत गणतन्त्र विरुद्ध चुइक्क बोल्न पाउँदैन। मोदी र राहुल गान्धीको विरुद्ध यसो मिसकलसम्म गर्न पाइएला, तर त्यहाँ पनि पाइँदैन। बेलायतमा पनि त्यस्तै हो। संसारभरि प्रचलित सिस्टम र संविधान विरुद्ध धावा बोल्नेलाई यहाँ त निषेध मात्रै भनिएको छ, प्रतिबन्ध लाग्छ। संसारभरिको नजिर हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यहाँ स्वाभाविक हो यो त के भने सिस्टम विरुद्ध, यहाँ सरकार विरुद्ध बोल्न पाउनु भएको छ, उफ्रीताफ्री राडो रुवाई गर्न पाउनु भएको छ। त्यसकारण देश, जनता, संविधान, सिस्टम, गणतन्त्र, लोकतन्त्र, समाजवाद विरुद्ध विदेशीहरूको हन्डी खाएर यहाँ एकदम राडो रुवाई गर्नेहरू, पाणेगाली गर्नेहरूलाई हामी संविधान र देश जनता सार्वभौम सत्ता विरुद्ध वकालत गर्नेलाई हामी वास्तवमै भन्ने हो भने सडकबाट भ्याकुर लखटे जस्तो लखट्नको निम्ति तयार छौँ। अर्को गगनजीलाई म सम्झाउन चाहन्छु, गगनजी तपाईँलाई थाहा होला कि तपाईँलाई म फेरि पनि सम्झना गराउन चाहन्छु कि यस्ता प्रदूषित विचार बोक्नेहरूलाई त्यो विचार स्वतन्त्रतापूर्वक निर्वाधपूर्वक जनताको बिचमा लिएर जानुपर्छ भन्ने तपाईँको मत गलत छ। त्यसकारण गिरिजाबाबुले उहिले विराटनगर बसेर भन्नुभएको थियो, आज मरेर जानुभयो, इतिहास लुकेको छैन। यो नरहरि आचार्य र गगन थापाको विश्वास नगर्नु, they are completely royalist भन्नुभएको थियो, अर्थात् यिनीहरू राजावादी हुन्। उहाँले त सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै स्वाट्टै देख्नु भएको रहेछ। त्यो भविष्यवाणी आज आएर साकार भयो। महत्त्वाकांक्षी स्वभावको गगनजी, तपाईँको भ्रष्टाचारको फेरिस्त मैले प्रमाणसहित प्रस्तुत गरेको थिएँ, त्यसको कुनै आधिकारिक खण्डन तपाईँले गर्नुभएको छैन। अमेरिकी एजेन्टको रूपमा तपाईँ 3 महिना अगाडि नाङ्गिनुभयो, प्रमाणसहित मिडियामा आयो। विकिलिक्सको हजारौँ दस्तावेजमध्ये जुलियन असान्जले लिक गरेको त्यो दस्तावेजमा तपाईँ अमेरिकी दूतावासको भत्तावाल मान्छे हो भन्ने कुरा स्पष्ट प्रमाणित छ। त्यसपछि पनि तपाईँको शिर लाजले निहुरिएन किन होला त? के तपाईँभित्र किञ्चित देशभक्तिको भावना अहिले पनि लुकेको छ? यदि छ भने तपाईँले नेपाली जनताको अगाडि शिर निहुराएर तपाईँले माफी मागिहाल्नुपर्छ। र अर्को कुरा गगनजी, त्रिचन्द्र क्याम्पसमा तपाईँले जुन स्केलमा भ्रष्टाचार गर्नुभयो, अहिले अख्तियारको थुनामा रहेका त्यो त्यतिखेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिलाई नियुक्त गर्दा करोडौँ रुपियाँ चलखेल भएको कुरा, अनि नक्कली किसान भनेर जनता र देशलाई ढाँट्दै तपाईँले प्याक्टबाट 16 करोड रुपियाँ अनुदान लिएको कुरा पनि नेपाली जनताले बिर्सेका छैनन्। ट्रोल बनेको छ, बाख्राहरू म्याम्या गरेका छन्, खोइ मेरो दाना भनेका छन्। त्यस कारणले गर्दाखेरि यी सबै कुरा हुन्। म यति कुरा भन्न चाहन्छु कि लोकतान्त्रिक गणतन्त्र विरुद्ध कुनै इन्द्रका बाउ चन्द्रले धावा बोल्न सक्दैन। रवि लामिछानेजी विरुद्ध बजारमा सडकमा कुनै शिखण्डी उतारेर त्यतिखेर ज्ञानबहादुर शाहीजी उर्फ ज्ञानेन्द्र शाहीजीले अपहरणको बात लगाउन खोज्नु भएको थियो। आज तपाईँले अडियो सुनिरहनु भएको छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, रविजीको अपमान हुने गरी मालै लगाउँदैन त्यो को हो र भनेर भनेको ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीको विषयमा नेपाली जनताले सबै कुरा थाहा पाइसके।
धेरै कुराहरू भनिहाल्नुभयो, म केही बोल्न पर्दैन, म त अक्का नमक्क भइहालेँ। इन्डिङ कसरी गरिदिने?
हुन्छ, धन्यवाद तिमी।
यसमा धन्यवाद भनौँ है। हस्, तपाईँको विचार र अभिव्यक्तिको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि। 10,000 हात्तीको बल बोकेको सायद तपाईँहरू महाबली भीमसेन जतिकै तागतवर मिडियाका साथीहरू हुनुहुन्छ। अब मैले आफ्ना कुराहरू राखेँ, तपाईँहरूले यो विचार र पस्किने जुन मौका चाजोपाजो बेलाउनु भयो, तपाईँहरू सबैलाई धन्यवाद। हस्त नमस्कार, अभिवादन।